हेलो साथीहरू, गुड मर्निङ, सजोलो, नमस्ते। अनि आज 2082 सालको पहिलो दिन, यानि कि वैशाख 1 गते, नयाँ वर्षको दिन। अनि सबैजनालाई फर्स्टमा त एकदमै धेरै शुभकामना नयाँ वर्षको। अनि यहाँ देख्न सक्नुहुन्छ म चाहिँ अहिले बिहानको 7 बज्न लाग्यो। अनि म चाहिँ पसलतिर जाँदैछु। किन बिहानै भन्नुहुन्छ भने आज न्यु इयरमा चाहिँ अब पसलको दाईहरू पनि अब न्यु इयर मनाउनुहुन्छ होला नि त। अनि सो दिउँसो चाहिँ पसल बन्द गर्नुहुन्छ अरे, अनि 8 बजेसम्ममा चाहिँ आइसक्नु है भन्नुभएको छ। सो त्यही भएर म चाहिँ अहिले जाँदैछु। अनि यहाँनिर अब सामानहरू हल्का ल्याउनु पर्ने छ, आज न्यु इयर मनाउनु पऱ्यो नि त होइन। अनि त्यही भएर म चाहिँ यहाँ यो झोला बोकेर जाँदैछु दोकानतिर। अनि अब हेरौँ यहाँ के के किन्छु। यहाँ मम्मीले लिस्ट बनाएर पठाउनु भएको छ। ल मैले पैसा खसाउँछु होला, मम्मीले लिस्ट बनाएर पठाउनु भएको छ। अनि त्यो हेर्दै अब हामी सामान किन्ने हो, हामी होइन म। अनि आज हाम्रो नयाँ वर्ष चाहिँ बेलुका हाम्रै घरमा के भयो मेरो चाहिँ हाम्रै घरमा मनाउने भनेको छ। अनि तल स्यामसङबाट कान्छा मामा माइजूहरू आउनुहुन्छ, भाइ बहिनी। अनि फुस्रोबाट पनि मुमा माइजूहरू सबैजना आउनुहुन्छ। अनि हामी मनाउने। सुँगुरको मासु खाएर फेरि तपाईँ यस्तो सानो मान्छे सर्लक्कै यत्रो मोटो हुनुहुन्छ भने
झिङलिङ्गै भएर मोटाउने हो नि त।
सुँगुरको बोसोले। ए
अनि आफूले के लिनु?
म चामल लिनु गएको,
चामल? ए
भात खानु पर्ने र त्यस्तो छ कुरो। चामल लिनु गएको, तपाईँ मासु लिनु जानु भएको रहेछ।
हजुर, तपाईँ भात पकाउनु, म तरकारी पकाउँछु।
अब मासु तपाईँ मासु त्यसो गर्नुपर्छ। अनि खाना पर्छन्। ए आज अनि घुम्नु नजानु हुने त कतै, घुम्नु नजानु हुने त कतै?
यहाँ खै अब गर्लफ्रेन्डहरू छैन,
बढी ल्याएर
त्यो भएको बुढीसँग के घुम्नु, पहिले पहिले घुमिसकेको।
घुमिसकेको होइन, अब त बुढी भयो के घुमा।
अनि नयाँ भए त यसो जाँगर चल्थ्यो।
चिसो ल्याएको छु यहाँ। यसरी भारी बोकेर आउँदैछु म। यसरी तपाईँले के के को मासु ल्याउनु भयो अरे?
हजुर,
के के को मासु ल्याउनु भयो?
मैले टुङ्गुलको
अनि सुँगुरको मात्रै?
मात्रै।
ए यहाँ हामी चाहिँ दोकानबाट के के सामान किनेर फर्किसक्यौँ। बडाउमा बाटोमा जाँदैछौँ। यहाँ गर्नु भयो यति सामान पनि बोक्नु। यहाँनिर टाउकोमा कुम्लो लाएर बोकिरहेको छु। अनि अब घर गएर चाहिँ किचनहरू लिप्नु पर्ने हुन्छ। मम्मी गोबर खोज्नु जानुभएको छ अघि। अनि त्यसपछि आज भनिसकिनँ भरे भन्छु। म चाहिँ यहाँ मैले घर लिपिसकेँ नि त। अनि ला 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 मैले घर मतलब घर भन्दा नि किचन, त्यहाँ सानो किचन छ, त्यो किचन चाहिँ मैले लिपिसकेर अनि कस्तो भोक लाग्यो मलाई। अनि मैले मेवा खाएको, मेरो त लुगाइभरि त्यो सबै गोबर लागिरहेछ। अनि अब चाहिँ म नुहाउनुवाला छु। अनि आज हामीले चाहिँ खाना पकाएनौँ, किनभने अब एक्लै एक्लै खाना पकाउनु अल्छी लाग्छ, मम्मीहरू हुनुहुन्न नि त। सो त्यही भएर यो मेवा खाएर मैले चाहिँ चित्त बुझाएँ। अहिले भयो भने चटपटी खान्छु। अनि यो मेवा चाहिँ ठुलो काटेको थिएँ मैले, खाइसक्नु आँट्दाखेरि त सम्झेँ कि ला मैले भिडियो गर्दै थिएँ भनेर। अनि त्यही भएर मैले यो अन्तिममा चाहिँ निकालेको। सक्यो। यस्तो भएर चाहिँ फेसहरू ब्युटी हालेर खिच्नुपर्छ क्या हो, ब्युटी मोड सेट गरेर। खोइ त के गर्नु मिल्छ, यो क्यामेरा अन गर्नुभन्दा अगाडि मात्रै गर्नु मिल्छ क्या हो। अन्त त्यही हो, मैले चाहिँ यहाँ गिम्बलबाट चाहिँ भिडियो सुट गरिरहेको छु। अनि अहिले भन्नु कि भरे अहिले चाहिँ म भन्छु ल, नुहाएपछि भन्छु ल। अहिले कस्तो नराम्रो भइरहेछ मेरो अनुहार त, अब नुहाएपछि के फेरिनु र होइन, अनुहार त यस्तै हो, लुगाहरू अलिक सफा लगाइन्छ नि त। अनि म अब एकछिनमै भन्छु आजको कहानी चाहिँ म किन घरमा एक्लै छु भनेर। साथीहरू, म चाहिँ यहाँ चाउचाउ खाँदैछु साथीहरू। अनि अलिक गफ गर्नु पाइनँ नि त, भन्नु पाइनँ नि त आज किन म घरमा एक्लै छु भनेर। सो अहिले चाहिँ अब नुहाएर पनि आएर पनि बाख्रालाई पानी घाँस दिएर अब आफू पनि खान आँट्दैछु। अब माइजूहरू चाहिँ आइपुग्नुहुन्छ होला सायद लगभग। अनि म चाहिँ यहाँ यो खानु पऱ्यो भनेर उयो के भन्छ, आज भात नपाउँदा कस्तो भोक लागेर कस्तो साह्रो पऱ्यो क्या मलाई। त्यही भएर चाउचाउको यस्तो यसरी सुप बनाएर नखाएको कति धेरै भएको थियो। अनि मैले सुप बनाएर खाँदैछु। सो अब यो कुरा भन्दा पनि आज चाहिँ किन म एक्लै घरमा भन्दाखेरि बाजे पनि हुनुहुन्छ, तर बाजे चाहिँ उयो के अरे गोरु भैँसी राँगा लिएर चराउनु जानुभएको छ। अनि आज चाहिँ हाम्रो बुढो बाजे बोजूहरू, अब हाम्रो बाबाको बाउको पनि अब बाउ होइन, उहाँहरू त धेरै पहिला बित्नु भएको नि त, अब हामीले त देख्दा पनि देखिनँ। अनि सो त्यही भएर उहाँ हाम्रो पर अर्को बाजे पर्सु बाजे भन्छ, हाम्रो पर्सु बाजेले चाहिँ बाजे बोजूको के भन्छ त्यो नाममा फलैचा लगाइदिनु भएको छ अरे। अनि सो त्यही फलैचाको चाहिँ मतलब अब हामीले चौतारी गर्नु भनौँ न सामान्य उमा होइन, त्योभन्दा बुझिहालिन्छ, चौतारो गर्नुहुने अरे। अनि त्यही भएर चाहिँ सबैजना चेलीबेटीहरू दाजुभाइहरू भेला हुने, नयाँ वर्षमा यसो नयाँ वर्ष मनाएको जस्तो पनि हुन्छ भनेर चाहिँ त्यसो भन्नुभएको थियो। अनि सो मम्मी बाबा चाहिँ बिहानै गइसक्नुभयो। अनि म चाहिँ फेरि त हाम्रो पनि अब मामालीहरू हाम्रो मामा मामाहरूसँग पनि फेरि नयाँ वर्ष मनाउने भन्ने कुरा भयो। अनि आज दिउँसै मनाउने भन्ने कुरा गर्नुभएको थियो माइजूहरूले त, फेरि अब हाम्रो यता त्यस्तो पऱ्यो नि त, अनि त्यही भएर मम्मीहरू उता जानु, हामी दिउँसो अब 2 बजीतिर आउँछौँ, अनि हामी यता घरमा आएर पकाइ पुलाइ यताउता सामानहरू खानेकुराहरू बनाउँदै गर्छौँ, तपाईँहरू उता गएर आउनु न भन्नुभयो माइजूहरूले पनि। अनि चाहिँ त्यही भएर मम्मीहरू चाहिँ जानुभएको छ। अनि माइजूहरू चाहिँ अब आइपुग्नुहुन्छ होला, 2 बज्न लागिसक्यो। अनि म चाहिँ अब यो खाइहाल्छु। अनि मैले वहाँ पर आलुदम बनाउनु अचार बनाउनुको लागि चाहिँ आलु पनि के अरे ग्यासमा बसाइराखेको छु, अनि त्यो पनि पाक्छ। सो अनि माइजूहरू आइपुग्नेसम्म चाहिँ म चाहिँ अब अदुवा सदुवाहरू खोजेर केलाउँदै आलु केलाउँदै बस्छु। यो चाहिँ तर सुरुमा चाहिँ यो खान्छु।
ल हेर्नु साथीहरू, यो चाहिँ मेरो भिडियो मैले यो चाहिँ त्यो गिम्बलको चाहिँ एपबाट बनाएको थिएँ। अनि कस्तो खै के भएर मैले त्यहाँनिर के अब केही मिलाउन जानिनँ कि के भयो होइन। यहाँनिर चाहिँ मैले अब सबै बोलेर यता त भिडियो गरेको थिएँ मैले। अनि भरे हेर्दाखेरि म सक भएँ क्या, पुरै यो मेरो भिडियोको चाहिँ साउन्ड नै थिएन। अनि एउटा दुइटाको चाहिँ साउन्ड रहेछ, तर यो भिडियोहरूको के के भिडियोहरूको साउन्ड नै थिएन क्या। सो त्यही भएर मैले चाहिँ यहाँ अब भोइस रेकर्ड गरेर चाहिँ हाल्नुपर्ने भयो। अनि सो त्यो साथीहरू समस्या छ। अनि यहाँ चाहिँ हामीले पुलाउको लागि चामल बफाएको। यो चामल पनि के भयो भन्दाखेरि चामल चाहिँ धेर हालेछौँ, पानी थोरै भएर कस्तो बफाउँदाखेरि नै बिग्रियो भने जस्तो अब राम्रो पुलाउ बनाएर खानु पाइएन। अनि सो यो चाहिँ अब चिकन रोस्ट गरेको जेठी माइजूले गर्दै हुनुहुन्छ यहाँ। अनि यहाँ म चाहिँ एकछिन यसो देखाए जस्तो गर्दैछु, आएर यसो चलाए जस्तो गरेर। अनि सो अब त्यही हो, हामी चाहिँ अब सबैजना उता हाम्रो चाहिँ अब मामलीहरू चाहिँ हो सबैजना भेला भएको।
नाति खै
भित्र होला भुवन, ए उ त्यहाँ आइसकेछ,
यता यता खिच्नु न, हिसाब देखेर यहाँ के त्यो क्यामेराम्यान भएर त यसो उघारो भन्नु पऱ्यो त।
यहाँ निकाल्दैछु नि त।
भुवनले उता बाजेको छेउमा आइपुग्यो।
यो चाहिँ हाम्रो पुलाउ यिनीहरू सबै नि त यस्तो हुँदो रहेछ है चामल त।
बाजेको
धन्य
ए
मलेनीको त सातो भयो नि।
त्यो भुवनलाई
आलुदम हाम्रो न्यु इयरको
म पनि अघि दुई तिन झुकिसकेँ।
यो अचार। अघि साइली भेनाले पनि हामीलाई साइली जस्तो पो छ त भन्दै हुनुहुन्थ्यो।
यो सेमलाई देऊ त।
यो के के मासु अरे?
राँगाको मासु, यता छ चिकन,
अनि यो
उता भुवनलाई,
चिकन, यो गोर्खे अचार भन्छ नि यसलाई, गोर्खे अचार।
गोर्खा चटनी, को कोलाई मिनमलाई
अनि यहाँ आलुदम।
कुन्टेलाई एउटा मासु।
भोक लागेर मरे। अनि यहाँ चाहिँ अब हामी सबैजना बसेर खानेवाला छौँ। बाजे आउनु।
तैँले खानु न, मैले उ गरेको
यहाँ हाम्रो जेठी माइजू अनि कान्छी माइजू, मिनाम मामा ऊ त्यहाँ हुनुहुन्छ। मामा उभा आउनु न।
हो। मासुहरू मजाले खाऊ है। यो पल्काउँछु तासेर चिसो। कसलाई के के भन्नु है दाजुहरू काका बुहारीहरूको ढङ्ग छैन।
सबै दिनुपर्छ, यहाँ खानुपर्छ।
सबैले कसले के के खाने भन्नु है। भात त मतलब मिठो छ है दिदी।
तर नदेख्ने
यो टमाटर त कम्ती अमिलो।
मेरो भएको है खाइसकेँ मैले। कसैले पनि ह्याप्पी न्यु इयर भनेन हौ केटाहरू।
अब खाएर भन्नुपर्छ।
पहिला खाने हतार भएछ।
ह्याप्पी न्यु इयर
ल त नि कसैले गरेन।
हाम्रो हामी चाहिँ गरौँ न यहाँ।
यो मनाएको के काम छ र?
खाइसकेपछि चाहिँ के भयो?
हाम्रो त्यो गरौँ न भान्जी।
उसले पनि खाएछ
खायो नखाए पनि गर्दा भइगयो त। दिदी त हो नि। होइन यो के छ पिज्जाको? त्यो चिसो
नदिएको।
ह्याप्पी न्यु इयर।
ल खाएपछि खाइसके
Happy new year भन।
Happy new year.
देख्नु न।
यता पनि टच गर्नुपर्छ।
भयो दाजु। अलिकता
ह्याप्पी न्यु इयर बाबा। तिमीहरूको खोइ?
तिमीहरू खाइसकेर थाल गर्ने।
केक गरेपछि खाइहाल्नु।
मिना साल भात खाएको दिन्छु।
साथीभाइको लड लगाइदियो यता।
अलिकति मासु
रातो मासु खानुहोस् है।
बनाएर तुल्याएर दिनेलाई चाहिँ कहाँ भन्नु है।
मेरो तायाले कति फुकान्छ। यस्तो मिठो thank you भन्छ।
भात Bhuwan
डेली खाए पनि thank you भन्छ।
भुवन के गर्ने?
भात खाएको न लिएर।
मासु के
त्यो त हातले दिएको पो। म हातैले मनपर्छ।
मासु र
आफ्नो
के खाने छोराजीलाई तपाईँलाई म दिन्छु ल। त्यहाँ मलाई थालिदेऊ न म।
हो र है ल।
फ्रिजमा त्यहाँ स्प्राइट हेरेर
दिदीलाई भात।
मासु पहिला मासु भात खाने। कहाँबाट? अनि यो पानी हो कि ए हो क्या? ए पानी लिएर आयो। अर्को लिन। हो कि हो? अलिकति मात्रै गर्नु।
ओलेको
मिनामको चिसो।
मिनाम चिसो उठाएर खाऊ है। भुवन, एउटा बियर ल्याउँदै कान्छा बुबालाई।
नानी।
त्यहाँ राखिराख नि त, चिसोमै राख अरे त। होइन, चिसो खाने भाइ म
म यहाँ पानी खाने नि त।
गिलास फुटाउँदैन।
तपाईँले
हो, त्यो तात्यो, उम्ली तात्यो। ल्याउ त आमाको भुँडी ल्याउ। भयो, कत्रो हालेको को त जेठी नानीले थिएन। दिदीको बडा भुइँमा त छ के ए त्यो भएर
सबै बाहिर पब्लिकमा 100 रुपियाँ मान्छे भयो, त्यहाँनिर 25-30 रुपियाँ खर्च नि। त्यसो गरेर पैसा लिएर जाने त्यति अलिक पक्राउ भएको नि मैले ल्याउने त्यस्तो कसरी गर्छ अरे? म चाहिँ एक बोतलमा कति क्या हजुर हजुर क्या।
खाने।
धेरै खाँदाखेरि
त्यहाँ भोटो काट्न खाने के भयो खाना नि?
यता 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 बाहिर आएर।
नागाल्यान्ड एरियामा परेको छैन। नागाल्यान्ड एरिया पऱ्यो भने
छैन।
जान्छ अचार। जान्छ अचार।
आमा आटा
खानु छ होला।
कोही पनि छैन।
मामा खाना खान्न।
के खाने?
ए।
मेरो नानीले खान्छ क्या, त्यो पनि खान्छ।
तर सबै खान्छ कसरी आउनु यो त भोलिसम्म आउनु बिग्रिरहेको छ हौ, पानी परेको छ।
बिचमा राख्दा हुन्छ।
सबै
मासु खाने
भात
मासु खाने अन्त
अनि उहाँ चाहिँ हाम्रो एकमात्र प्यारीभन्दा प्यारी मुमा, हाम्रो मम्मीको चाहिँ आमा, हाम्रो मामालाको मोमा। अनि मोमालाई चाहिँ यहाँनिर मैले माथि क्यामेरा राखेकोले आँखामा ऊ भयो अरे, अनि सो मैले चाहिँ यता सार्दैछु। अनि यहाँ बाबाहरू चाहिँ यता आँगनमा बस्नु भएको छ। सिकुवामा चाहिँ हामी नै अटिनौँ भनेछ अरे। हामीहरू चाहिँ अब सबैजना यता, अनि मामा बाजे बाबा चाहिँ उता बसेर ल कहिले ड्रममा कहिले बाल्टीमा त्यसरी पो खाँदै हुनुहुँदो रहेछ त। अनि हामी चाहिँ यसरी खायौँ, यसरी मनायौँ। अनि सो त्यही हो साथीहरू, अब धेरै त भोइस ओभर गर्न सक्दिनँ, ठाउँ ठाउँमा थोरै थोरै म्युजिकहरू पनि लगाइदिनु पर्ला भनेर चाहिँ म्युजिक नै के हाल्ने हो र यस्तोमा। ओहो, मलाई त बडो टेन्सन बनायो यो मेरो, मैले के गरेँ भिडियो गरेँ साथीहरू, अब के गर्नु, रि गरौँ, रि अरू अरू भिडियोहरू भए त फेरि रि गर्दा नि गरेर गर्दा नि हुन्थ्यो नि त होइन, तर अब यस्तो भिडियो त त्यसरी गर्नु मिल्दैन। अनि सब यहाँ चाहिँ हामी सबैजना गफ गर्दै, प्रश्न मम्मी माइजूहरू हामी सबैजना यहाँ गफ गर्दै खाँदैछौँ। अनि त्यही हो साथीहरू, म चाहिँ अब हल्का हल्का थोरै थोरै म्युजिक हाल्छु है त। हाम्रो यो सालको न्यु इयर चाहिँ यस्तै नै भयो साथीहरू। अनि त्यही हो, अब 2082 साल राम्रोसँग हामीले चाहिँ उद्घाटन गरिसक्यौँ, मिठो खाएर एकसाथ सबैजना भेला भएर कुरा गरेर रमाएर, त्यही हो साथीहरू। अनि सब I hope हजुरहरूको पनि यस्तै नै हाम्रो जस्तै राम्रो अथवा भने हाम्रो भन्दा अझै धेरै राम्रो भयो होला नयाँ वर्ष भन्ने आशाको साथ हजुरहरूबाट चाहिँ अब चाहिँ म बिदा लिन चाहन्छु। अनि अब अर्को भ्लगमा भेटौँला। अनि मैले अचेल चाहिँ खासै भ्लग गर्दिनँ, सब गरेको बेलामा भेटौँला भन्दै ल बिदा लिन चाहन्छु। Bye bye.